लाखौँ कोसिस त गरेकै हुँ तिमीले जस्तै भुल्छु भनेर, तर मनले मान्न सकेन। मुटुभरि चोट खाएर हाँस्छु, रुन्न त भनेकै हुँ। तिम्रो नामको आँसु तर परेलीले थाम्न सकेन। तिमीलाई सम्झी किन रुन्छ यो मन, मनको कुरा भगवानले तर किन बुझ्न सकेन। कति धेरै अभागी रहेछु, कति धेरै अभागी रहेछु म, जसलाई चाहे उसैलाई पाउन सकिन। सपना जस्तो लाग्छ सम्झिँदा ती विगतका पलहरू, एउटा ढुङ्गा देख्दा पनि मूर्ति सम्झेर भयैभरका देवी देवताहरू भाकी सँगै जिउला सँगै मरौला भनेर बाचा कसम खुवाउनेले आज रौनो रुवाएर छाड्यो। के भनेर तिमीलाई अन्तिम खतमा सम्बोधन गरौँ? तिमीलाई भन्नु पनि त अब केही छैन जस्तो लाग्छ। लाखौँ कोसिस त तिमीलाई भुल्छु भनेर कोसिस गरेकै त हुँ, तर खै किन हो तिम्रो मात्रै झझल्कोले सताइरहन्छ। सायद मेरो भाग्य नै खोटो हो या तिमी थियौ नै यस्तै। म कसैलाई दिन सक्दिनँ दोष। हिजो आकाशका तारा सँगै रमाउँछु, तिमीसँगै खुल्ला आसमान चुनेर घुमाउँछु भन्नेले आज पलभरमै छाडेर जाँदा कसको मन रुन्न होला र? भोलि तिमीलाई यो दिन नआउला पनि त भन्न सक्दिनँ। भाग्यमा जे लेखिएको छ त्यो त आखिर भोग्न नै पर्छ नि, होइन र? आज तिमी तन मन धन छ भनेर खुसी छौ, थाहा छ मलाई। भोलि मलाई जस्तो रुनु नपर्ला पनि त भन्न सक्दिनँ। अनि त्यतिखेर तिमीले सम्झिने छौ मलाई। अनि आज तिम्रो मिठा मिठा सपना देख्ने ती नयनहरूले मैले बगाएको भन्दा अझ धेरै आँसु बगाउँदा सम्झिने छौ मलाई। आँसुको मूल्य के हो र पहिलो माया भनेको कस्तो हो भनेर। हुन त तिमीलाई यी कुराहरू सुनाउनु मेरो नै भुल होला। तिमीलाई भनेर पनि त आखिर के नै लाग्छ र है। थाहा छ मलाई देखावटीमा तिमी खुसी भए पनि मनको त पक्कै छैनौ होला। कहीँ कतै एउटा न एउटा कुराले तिमीलाई पनि पिरुलेको होला। मेरो याद आउँदैन पनि त कसरी भन्न सक्छु र? पहिलो माया प्रेम प्रस्ताव त तिमीले नै राखेकी हौ। कहीँ कतै तिम्रो त्यो दिलमा मेरो नाम मेटिएको नभए अवश्य पनि तिमी सम्झिनेछौ मलाई।